भवनमा आएर बस्नु भएको छ। भित्र महाराजसँग केही विषयमा विवाद पो पर्यो कि?
खोइ मलाई पनि त्यस्तै लाग्यो है मित्र।
गएर बुझौँ न।
हुन्छ मित्र।
महारानी प्रणाम।
प्रणाम महारानी।
हजुरहरूले यो राज्याभिषेकको के के तयारी गर्नुभयो?
महाराज, अब हामीले जानकारी पाए पश्चात हामीले राज्याभिषेकको सम्पूर्ण तयारीहरूको लागि सबैलाई आग्रह गरिसकेका छौँ।
अवश्य।
अब शीघ्र राज्याभिषेकको तयारी पूर्ण हुनेछ महाराज।
अवश्य मन्त्रीगण, सारा राज्यमा सबैलाई सूचना दिनु, भोलि राज्याभिषेक छ। राज्याभिषेक समारोहमा उत्सवमा सबैलाई सहभागी हुनको लागि सबैलाई सूचना प्रदान गर्नु।
अवश्य पनि महाराज, हामी गएर सम्पूर्ण प्रजागणहरूमा राज्याभिषेकको जानकारी गराएर आउनेछौँ।
अवश्य।
जो आज्ञा महाराज।
जो आज्ञा महाराज।
ए, म यो के देख्दैछु? महारानी कैकेयी, तिमी त राजसभामा हुनुपर्ने, यो कोत भवनमा आएर के गरिरहेका छौ?
सूचना सूचना सूचना। सम्पूर्ण अयोध्या नगरवासी प्रजागणहरूमा सूचित गरिन्छ कि भोलिको शुभ दिनमा हाम्रा सम्पूर्ण प्रजागणहरूलाई आफ्नो तर्फबाट राज्यसभामा उपस्थित भएर यस राज्याभिषेक समारोहलाई भव्य सभ्य बनाइदिनु हुन सम्पूर्ण प्रजागणहरूमा अनुरोध गरिन्छ।
देशमा हर्ष उल्लास भइरहेको छ, सारा नगरमा राज्य उत्सवको लागि। के कारणले तिमी रिसाइरहेका छौ? तिमी प्रसन्न छैनौ जस्तो छ, भन के भयो?
महाराज, यो राज्यमा हजुरको सबैभन्दा प्रिय रानी को हो?
यो राज्यमा सबैभन्दा प्रिय भनेको मेरो
हो महाराज, म हजुरको सबैभन्दा प्रिय रानी थिएँ।
अवश्य।
यदि म हजुरको प्रिय रानी थिएँ भने आज दरबारमा यति ठुला ठुला निर्णयहरू हुँदा मलाई किन केही कुराको खबर छैन?
महारानी कैकेयी, तिमी यो के भन्दैछौ? हेर, तिमीलाई त थाहा छँदैछ, यो सारा अयोध्या राज्यभरमा सबैभन्दा प्रिय तिमी छौ र जुन निर्णय भएको छ यो राज्यमा, त्यो कुनै अस्वाभाविक निर्णय पनि होइन। तिमी कुरा गर्दैछौ राज्याभिषेकको?
महाराज, म हजुरको कुरा सुन्न आएकी होइन यहाँ। आज म हजुरलाई केही कुरा याद गराउन आएकी हुँ।
भन, के कुरा याद गराउन चाहन्छौ?
महाराज, यदि हजुरलाई याद छ भने जब देवासुर सङ्ग्राममा युद्ध भएको थियो, मैले हजुरको प्राण रक्षा गरेको थिएँ
हो, अवश्य पनि।
र हजुरले प्रसन्न भएर त्यो बेलामा मलाई दुईवटा वर दिनुभएको थियो।
हो, मैले तिमीलाई दुईवटा वरदान दिएको थिएँ, जे माग्छौ माग भनेर। भन,
हो महाराज, हजुरले दिनुभएको थियो र त्यो वरदान माग्ने आज उचित समय अहिले आएको छ।
उचित समय आएको छ। ठिक छ कैकेयी, तिमीलाई जो इच्छा छ माग, तिम्रा सारा इच्छाहरू म पूर्ण गरिदिनेछु। किन क्रोध गर्छौ? भन, के इच्छा छ तिम्रो?
मेरो पहिलो वचन, अयोध्याको राज अभिषेक रामको नभएर मेरो पुत्र भरतको हुनुपर्छ।
यो के भन्दैछौ कैकेयी? तिमी होसमा त छौ? अलिकति थाहा हुनुपर्ने हो तिमीलाई पनि। राज परम्परा अनुसार राजाको ज्येष्ठ पुत्र नै राजा बन्छ भन्ने कुरा अलिकता पनि ज्ञान छैन तिमीलाई। हेर कैकेयी, यो कदापि हुन सक्दैन। रामलाई राजा नबनाएर म कसरी भरतलाई राजा बनाउन सक्छु? यो कदापि हुन सक्दैन।
महाराज, मेरो दोस्रो वचन त हजुरले सुन्न नै बाँकी छ।
भन।
मुटु दह्रो बनाएर सुन्नुहोस्, मेरो दोस्रो वचनले हजुर ढल्न पनि सक्नुहुनेछ। मेरो दोस्रो वचन, भोलिको सूर्यास्तभन्दा अगाडि रामलाई 14 वर्ष वनवास पठाउनु पर्छ।
कैकेयी, तिमी यो के भन्दैछौ कैकेयी? हेर, यो कसरी सम्भव छ? रामलाई वनवास पठाएर भरतले म कसरी राजा बनाउन सक्छु? हेर कैकेयी, यो सम्भव छैन, यो कदापि सम्भव छैन कैकेयी। म बिन्ती गर्छु, अरू कुनै कुरा माग, म दिन तयार छु कैकेयी। म तिम्रो शरणमा पर्छु। बिन्ती छ कैकेयी, बिन्ती छ। भरतलाई राजकाज सुम्पेर रामलाई म कसरी वनवास पठाउन सक्छु? कैकेयी, बिन्ती छ, बरु अरू कुनै कुरा माग। तिमीले मागेका हरेक कुराहरू म पुरा गर्न तयार छु। बरु मेरो प्राण माग, म हाँसी हाँसी आफ्नो प्राण दिन सक्छु। तर कैकेयी, रामलाई वनवास पठाएर भरतलाई राजा बनाउने कुरा यो कदापि सम्भव छैन। मैले भनेको मान, म बिन्ती गर्छु, पाउमा पर्छु कैकेयी, पाउमा पर्छु।
महाराज, यो विलाप नगर्नुहोस् मसँग। यदि हजुर साँच्ची नै दशरथ राजा हो भने मेरो वचनमा अडिग रहेर देखाउनुहोस्।
कैकेयी, कैकेयी, यो कसरी सम्भव छ? आखिर राम पनि त हाम्रै पुत्र हो। अब म कसरी कैकेयीको वचन पुरा गरौँ?
तर महाराज, हजुरले यत्रो वचन दिनुभएको रहेछ, हजुरले आफ्नो वचनको पनि त ख्याल राख्नु पर्यो महाराज। सारा लोकले के भन्छ?
चाहे लोकले जेसुकै भनोस् मन्त्रीगण, म रामलाई वनवास पठाएर भरतलाई कसरी राजकाज सुम्पिन सक्छु? हे मन्त्रीगण, केही उपाय निकाल्नुहोस्। यो कुरा रामले थाहा पायो भने।
प्रणाम पिताश्री, प्रणाम पिताश्री।
प्रणाम। प्रणाम, प्रणाम। यो के देख्दैछु म?
पिताश्री, आज हजुरलाई सङ्कट परेको छ। मैले सबै कुराहरू थाहा पाइसकेँ पिताश्री।
राम, मेरो पुत्र राम, मेरो राम, मलाई माफ गर पुत्र, मलाई क्षमा गर।
पिताश्री,
आज मैले आफ्नो वचन पुरा गर्नको लागि तिमीहरूलाई वनवास पठाउनु।
यो के भन्दै हुनुहुन्छ पिताश्री? आज एक पिताले पुत्रसँग क्षमा याचना गर्दै हुनुहुन्छ, यो असम्भव हो पिताश्री।
पुत्र, हो पुत्र, आज मेरो कारणले यो राजकाज छोडेर वनवास जानु पर्दैछ मेरो पुत्र, मलाई माफ गर।
होइन होइन पिताश्री, हजुरको कारणले गर्दा।